निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, मोहन वैद्य नेतृत्वको कोष्ठभित्रको नेकपा माओवादीको बैठकमा सम्बन्ध विच्छेदको पत्र बुझाएर नेत्र विक्रम चन्दले 2071 मङ्सिर 13 गते चितवनमा आफ्नो समूहको बैठक मार्फत नेकपा माओवादी बिउत्याएका थिए र 2073 फागुन पहिलो साता रोल्पामा भएको 8औं महाधिवेशनले नेकपा माओवादीलाई नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरण गरेको थियो। सुरुमा प्रचारात्मक गतिविधिमा केन्द्रित रहेको चन्द समूहले क्रमशः अर्धभूमिगत भएर हिंसात्मक गतिविधिलाई बढावा दियो। सरकारले पाएको सूचना अनुसार नेकपासँग अहिले 4 कम्पनी जनसेना छ र उसले जनसरकारको अभ्यास पनि गरिरहेको छ। संसदीय व्यवस्थाको परिवर्तन, वैज्ञानिक समाजवाद र सामाजिक विभेदको अन्त्य चन्द समूहका राजनीतिक माग हुन्। तर यी माग कसरी पूरा हुन्छ भन्ने बारे चन्द समूहले स्पष्ट पारेको छैन। जनसेनाको बन्दोबस्ती र हिंसात्मक गतिविधि हेर्दा ऊ एक दशक सशस्त्र युद्ध सञ्चालन गरेको तत्कालीन विद्रोही नेकपा माओवादीकै बाटोमा देखिन्छ। तर तत्कालीन विद्रोहीका सुप्रिमो पुष्पकमल दाहालको भनाइमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, पछिल्लो राजनीतिक अवस्था र जनताको शान्ति प्रेमले चन्द हिँडेको बाटो सफल हुँदैन र उनी दोस्रो प्रचण्ड पनि हुन सक्दैनन्। चन्द समूहका पछिल्ला गतिविधिलाई हवाला दिँदै सरकारले उसलाई 2075 फागुन 28 गते प्रतिबन्ध लगायो र प्रतिबन्धपछि थप उत्तेजित बनेको चन्द नेतृत्वको नेकपाले आइतबार शान्ति प्रक्रिया पछिकै ठूलो आतंक मचाएर नागरिकमा त्रास र सरकारमाथि दबाव बढाएको छ।
आपराधिक गतिविधि सञ्चालन गरेको भन्दै सरकारले फागुन 28 गते प्रतिबन्ध लगाएपछि थप उत्तेजित बनेको चन्द नेतृत्वको नेकपाले आइतबार काठमाडौँको सुकेधारा र घट्टेकुलोमा विस्फोट गराएर 4 जनाको ज्यान लियो। सोमबारको नेपाल बन्द लक्षित गरेर बनाइएको बम निर्धारित ठाउँमा पुर्याउन खटिएका कार्यकर्ताको असावधानीका कारण आइतबार अपराह्न नै विस्फोट भयो र सरकारकै दाबी अनुसार चन्द समूहकै 4 जना कार्यकर्ताले ज्यान गुमाए। ज्यान चन्दकै कार्यकर्ताको गए पनि आइतबारको विस्फोट शान्ति प्रक्रिया पछिकै ठूलो घटना हो। सरकारले चन्द समूहका धेरै नेता कार्यकर्ता पक्राउ परेको, त्योसँगै सांगठनिक संरचना ध्वस्त प्राय भएको र हिंसात्मक घटना गराउने क्षमता कमजोर बनेको दावी गर्दै आएका बेला काठमाडौँमै भएको विस्फोटले आम नागरिकमा त्रास बढाएको छ भने सरकारमाथि समस्या समाधानमा गम्भीर हुनुपर्ने दबाब बढ्दै गएको छ।
कहिले के भयो? 2075 माघ 25 सङ्खुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस पुखुवामा बम विस्फोट। 2075 फागुन 10 ललितपुरको नक्खु स्थित एनसेलको कार्यालय परिसरमा बम विस्फोट। उपचारका क्रममा एकजनाको मृत्यु। 2075 फागुन 15 सुनसरीको धरानबाट एलएमजी र M16 एक एक थानसहित चन्द समूहका सङ्गीत भनिने देवकुमार लिम्बू पक्राउ। 2075 फागुन 23 नेत्र विक्रम चन्दको घर रहेको कपिल वस्तुको शिवराज नगरपालिका 9 स्थित दुर्गा बहादुर रोकाको घरबाट 2 थान एसएमजी र 1 थान चाइनिज पिस्तोल बरामद। प्रहरीको गोली लागेर रोका घाइते। 2075 फागुन 25 वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको काठमाडौँ वसुन्धरा स्थित घरमा बम विस्फोट, 5 जना घाइते। 2075 फागुन 28 चन्द नेतृत्वको नेकपा माथि कुनै पनि गतिविधि गर्न नपाउने गरी प्रतिबन्ध लगाउने सरकारको निर्णय। 2075 चैत 9 चन्द समूहका तेस्रो वरीयताका नेता, स्थायी कमिटी सदस्य एवं मध्य केन्द्रीय कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली काभ्रेबाट पक्राउ। 2076 जेठ 8 भोजपुरको ट्याम्के मैयोङ गाउँपालिका 2 स्थित धोद्रे जंगलमा प्रहरीको गोली लागि सडानन्द नगरपालिका 2 का तीर्थराज घिमिरेको मृत्यु। 2076 जेठ 8 सरकारले भिडन्तको झुठो नाटक रचेर युवा संघका कार्यकर्ताको निर्मम हत्या गरेको भन्दै चन्दको वक्तव्य। जघन्य हत्याको बदला उचित समयमा लिने चेतावनी। 2076 जेठ 12 काठमाडौँको सुकेधारा र घट्टेकुलोमा बम विस्फोट, 4 जनाको मृत्यु, 6 जना घाइते। मृतक चन्द समूहका कार्यकर्ता रहेको सरकारको दावी। 2076 जेठ 13 देशभर बम र शंकास्पद वस्तुको आतंक, केही सवारी साधनमा आगजनी, चन्द समूहका 20 भन्दा बढी कार्यकर्ता पक्राउ।
काठमाडौँमै बम बनाएर विस्फोट गराउन र देशभर एकैसाथ बम आतंक सिर्जना गर्न सक्ने नेकपालाई सरकारी दाबी अनुसार कमजोर मान्ने कि शक्तिशाली? यस्तै किन सुरक्षा निकायले ज्यानै लिने गरी विस्फोट गराउने तयारीको सूचना पाएन? सुरक्षा निकायका गुप्तचरी संयन्त्र बेकामे भएका हुन्? स्वाभाविक प्रश्नहरू उठेका छन्, जसको जवाफ रोस्टममा उभिएर पनि गृहमन्त्री रामबहादुर थापाले दिएनन् सोमबार। बरु उनले चन्द समूहसँग 4 कम्पनी सेना छन्, जनसरकार बनाएको छ भनेर उसकै सामर्थ्यको जानकारी दिए।
उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन्।
आइतबारको घटनासँगै चन्द समूहसँग सरकारले किन वार्ताको प्रयास नै नगरेको भन्ने प्रश्न समेत उठेको छ। तर विगतले चन्द वार्ताप्रति सकारात्मक छैनन् भन्ने देखाउँछ। सरकारले भदौमा चन्द सहितका समूहसँग वार्ता गर्न भन्दै नेकपाका नेता सोमप्रसाद पाण्डेको संयोजकत्वमा समिति बनाएको थियो। तर चन्द समूहले सरकारी वार्ता टोली स्पष्ट धारणाका साथ नआएको भन्दै औपचारिक वार्ताको औचित्य नरहेको बतायो भने सरकारले वातावरण बनाए पनि सो समूह वार्तामा नआएको दावी गर्यो। वार्ता प्रक्रिया असफल भएपछि चन्द समूहले अराजनीतिक गतिविधि बढाउँदै रैजाँदा सरकारले फागुन अन्तिममा प्रतिबन्ध लगाएपछि सो समूहले हिंसात्मक गतिविधि बढायो र त्यसैको श्रृङ्खलामा आइतबार काठमाडौँमै विस्फोट हुँदा 4 जनाले ज्यान गुमाए। सोमबार संसद बैठकमा सांसदहरूले चन्द समूहसँग वार्ता गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराए।
सरकारले हट छोडोस्, विप्लवले हिंसा छोड्नुपर्छ। सशस्त्र द्वन्द्वमा बाँचे सत्तामा पुगिन्छ, मरे नागरिकता जान्छ भन्ने गृहमन्त्रीको भनाइबाट समस्या समाधान हुँदैन।
एकातिर विप्लव समूहलाई प्रतिबन्ध लगाइएछ भने अर्कोतिर वार्ता चलिराखेको छ भन्ने पनि कुरा सुनियो। को वार्ताको परिणाम हो हिजो बम जुन पड्के, यो वार्ताको परिणाम हो। गृहमन्त्रीजीले जवाब दिनु पर्यो।
शान्ति सुरक्षा दिन नसकेको यो सरकारले आफ्नो हटलाई नत्याग्ने र त्यसको परिणामस्वरूप विप्लव समूहले आफ्नो हिंसा नत्याग्ने हो भने नेपाली जनताले कहिलेसम्म पीडा र मर्का बेहोर्ने, त्यसको जवाब सरकारले दिन म चाहन्छु।
सांसददेखि नागरिकसम्म चन्द समूहसँग सरकारले वार्ता गर्नुपर्ने पक्षमा छन्, तर नियन्त्रण र प्रतिकारको पछिल्लो सिलसिलाले तत्काल वार्ता सम्भव होला र सरकार भने चन्द समूहका गैर कानुनी गतिविधि नियन्त्रणमा लिएर उसलाई वार्ताकै प्रक्रियाबाट शान्तिपूर्ण राजनैतिक धारमा ल्याउने दाबी निरन्तर दोहोर्याइरहेको छ।
यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ।
हिंसात्मक गतिविधिलाई प्रचुर सम्भावनामा रूपान्तरण गरेर विश्वलाई नै सन्देश दिएका तत्कालीन विद्रोही नेकपा माओवादीका अध्यक्ष र वर्तमानको सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल आइतबारको दुखद घटनामा पनि सकारात्मक सम्भावना नै देख्छन्।
चन्द समूहका पछिल्ला त्रासदीपूर्ण गतिविधि वार्तामा आउनु अघिको अन्तिम सक्रियता रहेको दाहालको दाबी छ।
उहाँहरू अन्तत वार्तामा आउनुको विकल्प पनि छैन, शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प पनि छैन। अहिले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, जनताको चाहना, भावना, राष्ट्रको आवश्यकता बम पड्काउने हुँदै होइन।
आफ्नै पूर्व कार्यकर्ता चन्दप्रति दाहालको यो टिप्पणी तब सकारात्मक हुन्छ जब उनी वार्ताका लागि सक्रिय हुन्छन्। सँगै वार्ताको प्रक्रिया पनि सुरु नगर्ने र निगरानी बढाइएको भनिएको चन्द समूहलाई आइतबार जस्तै निष्फिक्री छोडिदिने हो भने दुखद घटनाका श्रृङ्खला बढ्ने सुरक्षा जानकार बताउँछन्।
फागुन यता सरकारले चन्द समूहका करिब 500 नेता कार्यकर्ता पक्राउ गरेको छ, तर उनीहरूको गिरफ्तारीले पनि सो समूहको सक्रियता घटेको छैन भन्ने संकेत आइतबारको घटनाले दियो। प्रतिबन्ध लगाएपछि केही आक्रामक देखिएको प्रहरी पछिल्लो समय चन्द समूहप्रति केही उदार देखिएको छ र त्यसको कारण हो चन्दसँग नै 1-to-1 वार्ता गर्ने प्रधानमन्त्री केपी ओलीको चाहना। वार्ताको खिचडी पकाउने तयारी भइरहेका कारण सुरक्षा अधिकारीले सोमबारको बन्दलाई औसत आकलन गर्नुको परिणाम पनि थियो आइतबारको देशव्यापी आतंक र काठमाडौँको विस्फोट। अर्कोतर्फ चन्द समूहलाई राजनीतिक व्यवहार गर्ने कि कानुनी भन्नेमा सत्तारूढ नेकपामै दुई धार हुँदा सरकार अलमलमा छ र यही दोधारले पनि चन्द समूहलाई हिंसात्मक गतिविधि बढाउने अवसर दिएको छ। खैर, कारण जे भए पनि आइतबारको घटनाले सुरक्षा संगठनका कमजोरीलाई भने सतहमा ल्याएको छ। आइतबारको घटना चन्द समूहलाई कम आँकिनुको परिणाम हो या उसको सामर्थ्य नै बढ्नुको, यसको जवाफ खोज्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, हिंसाका घटनाबाट जनसमुदायलाई आतंकित पार्नु र राज्यको सुरक्षा व्यवस्थामा अविश्वास बढाउनु चन्द समूहको तत्कालीन कार्यनीति देखिन्छ र उसले किशोर कार्यकर्तालाई बम बारुदसँग जिस्कन लगाएर उनीहरूको ज्यानमाथि खेलबाडको श्रृङ्खला सुरु गरेको पनि प्रष्ट भएको छ। अर्कोतर्फ आइतबारको आत्मघाती सरहको विस्फोटले चन्द समूहमा बढाएको निगरानी गफ मात्रै रहेको र सरकारको शान्ति सुरक्षा प्रबन्धमा ढुक्क हुन नसकिने परिस्थिति बनिसकेको पनि स्पष्ट हुन्छ, जसकारण नागरिकमा त्रासको वातावरण सिर्जना भएको छ। आइतबारको विस्फोटपछि उठेका केही स्वाभाविक प्रश्न लिएर हामी प्रहरी प्रवक्ता विश्वराज पोखरेल र पूर्व एआइजी केदार साउदकोमा पुगेका छौँ।
विप्लव समूहलाई कमजोर सोचेको भनेर हामीले भन्दैनौँ। हामीले चाहिँ विप्लव समूहको गतिविधि हिंसात्मक तथा ध्वंसात्मक भएर अलिकति जनमानसमा त्रास फैलिन थाल्यो भन्ने हिसाबले नै निजहरूको हिंसात्मक तथा ध्वंसात्मक गतिविधिको नियन्त्रणको लागि प्रतिबन्ध पनि लगाएको, सरकारले प्रतिबन्ध लगाएको छ र त्यसपछिका दिनहरूमा यस्ता क्रियाकलापमा संलग्न झन्डै हामीले 400 जति विप्लवका कार्यकर्ताहरू पक्राउ पनि गरिसकेका छौँ।
त्यो समूहका मान्छेहरूलाई अग्रिम रूपमा पक्राउ धरपकड गर्ने किसिमको कारबाही, प्रहरी जुन कारबाही हो, प्रोएक्टिभ कारबाही जुन हो, त्यो पूर्व क्रियाशीलता पुलिसले अपनाएको, स्वच्छ निकायले चाहिँ अपनाएको अलिकति देखिँदैन त्यो। र त्यसले गर्दाखेरि यसमा अलिक पूर्व क्रियाशीलता, प्रोएक्टिभ पुलिसिङ चाहिँ जरुरी पर्छ र इन्टेलिजेन्सको आवश्यकता पर्दछ। र यसमा चाहिँ दुइटै, यो एउटा सुरक्षा कमजोरी पनि भयो र अर्को के हो भने खबर सङ्कलनको हिसाबले, इन्टेलिजेन्सको हिसाबले पनि यो चाहिँ त्यति खबर सङ्कलनको हिसाबले पनि राम्रो देखिएन।
यो अपराध गर्दाखेरि क्रिमिनलले जहिले पनि लुकीछिपी गर्छ, सार्वजनिक थलोमा गर्ने होइन, लुकीछिपी गर्ने हो र त्यसमा पनि उनीहरू आफूले बन्द कोठामा, आफू बसेको वासस्थानमै बन्द कोठामा गरेको हुनाले यसमा अलिकति सूचनाको सहजता हुँदैन। यस्तो चिजमा सूचना प्राप्त गर्नलाई हामी राज्यको तर्फबाट हामीले प्रयास गर्छौँ, सुरक्षा निकायतर्फ हामीले प्रयास गर्छौँ र यसको लागि आम नागरिकको पनि सहयोग र सतर्कता जरुरी हुन्छ।
थाहा पाउँदैन भन्ने होइन, थाहा पाउनुको लागि त्यसमा खबर सङ्कलनमा खटिनु पर्दछ, इन्टेलिजेन्स सङ्कलन गर्नुको लागि खटिनु पर्दछ, मेहनत गर्नुपर्दछ र त्यसमा चाहिँ व्यावसायिक ढङ्गले लाग्नुपर्ने हुन्छ। खबर सङ्कलन नहुने भन्ने कुरा हुँदैन, खबर सङ्कलन हुन्छ। अब खबर सङ्कलन गर्ने मान्छेले खबर सङ्कलन गरिदिएन भने खबर सङ्कलन हुँदैन।
त्यसरी विस्तार भएको भनेर बुझ्न मिल्दैन, किनभने तपाईँको त्रास सिर्जना गर्नलाई धेरै मान्छेहरू चाहिने होइन। त्रास भनेकै सानो सङ्ख्या हुँदाखेरि सिर्जना गर्ने हो। आफ्नो अस्तित्व र आफ्नो पहिचानको लागि आफू सानो सङ्ख्यामा रहँदा हुँदा, आफू कमजोर हुँदाखेरि यस्ता हिंसात्मक तथा ध्वंसात्मक गतिविधिले आफ्नो उपस्थिति देखाउने हो। जब सिङ्गो शक्ति आफूलाई प्राप्त हुन्छ, ठुलो सङ्ख्या आफूमा हुन्छ, त्यो बेला त यस्ता हिंसात्मक तथा ध्वंसात्मक गतिविधिको सहारा लिनुपर्ने नै जरुरी हुँदैन। त्यसैले त्यसले शक्ति विस्तार भएको, सङ्ख्या विस्तार भएको अनुमान गर्नु गलत हुन्छ।
उसको चाहिँ उपस्थिति ज्यादै नगण्य थियो भन्ने कुरा होइन, उसको उपस्थिति थियो र त्यसको उपस्थिति हुँदाहुँदै पनि यस्तो उपस्थिति देखाउन सक्ने चाहिँ कुनै पनि समूहले घोषित रूपमा कुनै बन्द, चक्काजाम अथवा त्यस किसिमको चाहिँ कार्यक्रम आह्वान गर्छ भनेपछि त्यसमा सुरक्षा निकाय चाहिँ सजग हुन जरुरी छ। र यसरी हेर्दाखेरि उसको उपस्थिति देखिन्छ, विप्लव समूहको उपस्थिति देखिन्छ यी घटनाहरूले र योभन्दा पहिलाका घटनाहरूले पनि उसले आफ्नो उपस्थिति देखाएको छ।
नेपाल प्रहरीले यसलाई गम्भीर रूपमा लिएको छ र आगामी दिनमा यस्ता किसिमका कुनै पनि अप्रिय घटनाहरू रोक्नको लागि, हुन नदिनको लागि भावी हाम्रो सुरक्षा योजनामा आमूल परिवर्तन गरेर नयाँ ढङ्गले प्रस्तुत हुन्छ र हाम्रो जुन व्यावसायिकता छ, हाम्रो जुन सक्षमता छ, त्यसलाई जनताको पक्षमा, जनताले अपेक्षा गर्ने पनि जनताको पक्षमा हामी प्रयोग गर्नेछौँ।
अब चाहिँ आफ्ना कमी कमजोरीहरूलाई सच्याउने, पहिला के कमी कमजोरीहरू भए त ती कमी कमजोरीहरूलाई कसरी यो घटना घट्यो, कहाँ कहाँ हामीले सुरक्षाकर्मीहरू खटाएका थियौँ कि थिएनौँ, खबर सङ्कलनमा हाम्रो चाहिँ कहाँ गल्ती भयो, परिचालनमा हाम्रो कहाँ गल्ती भयो र प्लानिङ योजना बनाउँदाखेरि हाम्रा के गल्तीहरू भए, यी सम्पूर्ण पुलिस मोबिलाइजेसनका सम्पूर्ण तहका काम कारबाहीहरूलाई पुनर्मूल्याङ्कन गर्ने, त्यसलाई रिभिजिट गर्ने, रिभ्यू गर्ने र आगामी दिनमा चाहिँ यस किसिमका कमी कमजोरीहरू हुन नपाउन् भन्नेतर्फ एउटा विश्वासिलो र भरपर्दो सुरक्षा व्यवस्था गर्नुपर्ने देखिन्छ।
शान्ति सुरक्षा दिन असफल रहेको तर्कसँग असहमति राख्दै गृहमन्त्री रामबहादुर थापाले संसदमा सरकार देशमा शान्ति सुरक्षा कायम गर्न सबैभन्दा सफल भएको दावी गरे। तर आइतबारकै घटनालाई केन्द्रमा राख्दा गृहमन्त्री मातहतका सुरक्षा निकाय सबैभन्दा बढी चुकेका छन्। थप चुस्त दुरुस्त बनाउन भन्दै प्रधानमन्त्री मातहत लगिएको राष्ट्रिय अनुसन्धान विभागको औचित्यमै प्रश्न उठेको छ। आइतबारको घटना प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमा राखिएको राष्ट्रिय अनुसन्धान विभागको विफलता हो वा गृह मन्त्रालयसँग समन्वय हुन नसक्नुको परिणाम भन्ने विषय सार्वजनिक त हुँदैन नै, तर यस्ता गल्ती नदोहोरिउन् भन्नेमा तत्तत निकायले ध्यान दिउन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, एक दशकको द्वन्द्वबाट भर्खरै त्राण पाउँदै गरेको मुलुकले अर्को द्वन्द्व थेग्न सक्दैन र हर समस्याको समाधानको प्रारम्भिक चरण वार्ता नै हो भन्ने सत्य सरकार र जनसमूह दुवैले बेलैमा आत्मसात गर्न सकुन्। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।